होइन, कपाल काट्यो भने आनन्द रिल्याक्स हुन्छ नि, होइन? के हो? So welcome back to my new vlog. सबजनालाई स्वागत छ मेरो आजको भ्लगमा। सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ म यस्तै छ मेरो लाइफ चाहिँ, अहिले चाहिँ यस्तै चलिरहेको छ होइन। सब कुरा ठिकठाक छ, गुड छु म। कपाल अलिकति बढिरहेको छ, हेर्नु त कपाल कस्तो बढेको है। कपाल काट्नु पऱ्यो नि यार, कपाल नकाटेर चाहिँ। अर्को यता बहिनी आइरहेको रहेछ पछाडि पछाडि, उसलाई त लाज लागेछ हो। भ्लगदेखि लाज लाग्यो क्या तिमीलाई? साइकल खोइ त बहिनी आज?
आजको मामा घरबाट आएको छु अहिले।
ए ठिक छ। अनि त्यो कपाल सपाल अलिकति बढेछ, काट्नुपर्ने, फुर्सदै छैन क्या। फुर्सद नभएर चाहिँ नकाटेको, अब चाहिँ काट्न जान पर्ने। कहिले जाउँ भइरहेछ, आज जाउँ कि भोलि जाउँ भइरहेछ। कपाल चाहिँ काट्नै पर्छ क्या, यस्तो गर्मी छ, कपाल काटेन भने चाहिँ झन् गर्मी हुन्छ क्या। त्यही भएर चाहिँ कपाल सपाल चटाक चुटुक काट्यो भने आनन्द हुन्छ, रिल्याक्स। कि के हो बहिनी? होइन, कपाल काट्यो भने आनन्द रिल्याक्स हुन्छ नि, होइन? के हो त्यो तिमीलाई भ्लगदेखि लाज लाग्छ क्या हो? कहीँ आउँदैन सोसियल मिडियामा? किन के लाज लाग्ने कि अक्वर्ड लाग्ने कि के हुन्छ? मनै नलाग्ने?
Maybe fear of judgment.
त्यो पनि सही हो। अब आफ्नो त सानैबाट ड्रिम सोसियल मिडिया नै थियो ड्रिम, त्यही भएर चाहिँ सोसियल मिडिया नै सही लाग्छ मलाई चाहिँ। कति मान्छेहरूले मलाई भर्खर भर्खर चिने हो क्या, तर मैले 6 वर्ष 7 वर्ष अगाडिदेखि भिडियो बनाएको क्या। यो किङ भनेर सर्च गर होइन युट्युबमा, त्यहाँनिर मेरो पुरानो पुरानो यत्रो सानो सानो हुँदादेखिको भिडियोहरू छ क्या।
मलाई भ्लगहरू गर्नु मनपर्छ तर आफू नदेखिनु।
भ्लग गर्न चाहिँ मनपर्छ।
यस्तो भिडियोहरू बनाउन उसो मनपर्छ तर मलाई आफू देखिन चाहिँ मन पर्दैन।
ए आफूदेखि चाहिँ मन पर्दैन, किन नि त्यस्तो चाहिँ?
खै।
यस्तो नि हुन्छ र, मन चाहिँ पर्ने आफू चाहिँ नदेखि।
हुन्छ।
त्यसो हो भने त के गर्दा ठिक हुन्छ थाहा छ? के अरे इन्फर्मेटिभहरू त्यो स्क्रिन रेकर्ड गरेर चट्ट
इन्फर्मेटिभ भिडियोहरू हुन्छ है। सोचिरहेको।
युट्युब गर्ने।
हामी गर्ने भनेको हामी अस्ति नै उहाँ कोभिड हुँदाखेरि ट्राई गर्ने भनेको
ट्राई गर्नुपर्छ नि त,
भएन।
एक फेर चाहिँ ट्राई गर्नुपर्छ क्या यस्तो कुराहरू चाहिँ। एकचोटि चलाएर हेर्ने नि के भयो त होइन, सक्सेसै हुनुपर्छ भन्ने नि छैन। अनसक्सेस भयो भने नि त्यो बाटोमा चाहिँ आफूलाई सिकिन्छ नि त धेरै कुरा, त्यो चाहिँ यसरी गर्नुपर्ने रहेछ भनेर नलेज बढ्छ क्या। अनि कुनै पनि कुराको नलेज लिँदाखेरि चाहिँ घाटा लाग्दैन आफूलाई, फाइदा नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो म चाहिँ सानैबाट नै सोसियल मिडियामा अलिकति एक्टिभ थिएँ क्या। पहिले यो भ्लग गर्नुभन्दा अगाडि चाहिँ म्युजिक गर्थेँ क्या म।
ए।
अनि भ्लग चाहिँ जापान आउनुभन्दा 1 वर्ष अगाडिबाट सुरु गरेको मैले, 3 वर्ष भयो भ्लग सुरु गरेको चाहिँ। नत्र
होइन, नेपाल हुँदा पनि गर्नुहुन्छ। अब यहीँ आएपछि।
कति मान्छेलाई थाहा नै नेपालमा मैले भ्लग गर्थेँ कि गर्थिनँ भनेर, किनकि त्यो बेला त अलिकति चलाएको थिएन नि त, त्यही भएर कसैलाई पनि त्यस्तो विधि। तर पुरानो पुरानो भिडियोहरू हेर्नु त एक्चुली बेस्ट बेस्ट भिडियोहरू छ पुरानो पुरानो, झन् 1 सब्सक्राइबरदेखिको छ क्या यो, 1 सब्सक्राइबरदेखि नै भिडियोहरू। हिस्ट्री हेर्नु पऱ्यो नि, अलिकति मजा आउँछ नि होइन। त्यो आजको मौसम चाहिँ यस्तो राम्रो छ कि मजाको छ क्या, न घाम न पानी, शीतल छ, हावा चलिरहेछ। वा अब यस्तै यस्तै होस् क्या सधैँभरि, कति मजा आउँछ।
ल बाई।
Bye bye. ठ्याक्क ग्रिन बल्याएर रहेछ क्या फेरि जुत्ता, फेरि सक्दैन नि, फेरि ड्रिप हान्न त सक्दैन है, कसैले पनि सक्दैन, मार्केट खाइदिन्छ। आइया मार्केट खाइदिन्छु म ड्रिप हान्नु पऱ्यो भने त। कस्तो ड्रिप चाहियो? झोला ड्रिप चाहियो, ड्रिपी चाहियो होइन, कस्तो ड्रिप चाहियो भन्नु, त्यस्तै ड्रिप हानिदिन्छु। तर कसैले पनि सक्दैन, नो वान है, कम्पिटिसनमा आउन सक्दैन कोही पनि। यो जिस्केको है, त्यस्तो ड्रिप हान्न आउने भयो भए त अहिले मेरो फेरि पछाडि केटीहरूको लाइन हुनुपर्ने है। ड्रिप हान्न नआएर होला खाली छ, एकजना पनि छैन। ड्रिप हान्न आएको भए त फेरि लाइन लाग्थ्यो नि, के गर्नु। यस्तो छ अनुहार, यस्तो छ लुगा लगाई, लुगा लगाई यस्तो छ फेरि। रे के ठिक छ, ठिक छ, केही छैन। अहिलेको लागि चाहिँ रुम जाँदैछु म। यस्तै छ लाइफ चलिरहेको छ, सबै कुरा ठिकठाक हुँदै गइरहेको छ। धेरै कुराहरू चेन्ज भइरहेको पहिलाभन्दा। यतिको चेन्ज ल्याउनलाई पनि मैले धेरै आँसु झारेको छु, धेरै मेहनत गरेको छु होइन। यत्तिकै चेन्ज भएको होइन। कस्तो हालतबाट आएको थिएँ म, अहिले कतिको सम्मान छ तसँग भन्ने कुरामा हो नि त। मसँग एउटा रुम छ, that's enough for me क्या। म अरू स्ट्रगल त हाँसी हाँसी हो, अरू स्ट्रगल त म हाँसी हाँसी गरिदिन्छु जस्तो लाग्छ क्या। हुन्छ नि, रुममा आनन्दले बस्न पाउँछु म, कसैको किचकिच सुन्नु पर्दैन, कसैको वचन सुन्नु पर्दैन। त्यही भएर चाहिँ आनन्दले बस्न पाउँछु क्या। जे गरे नि भयो, जसरी बसे नि भयो, म मेरो प्राइभेसी लिन सक्छु क्या होइन। अनि that's enough for me क्या। अरू कुरा त म गर्नलाई रेडी छु सधैँ, जति आउँछ struggle, yes I can do it होइन। के छ र लाइफ, एक बारको जिन्दगी हो, कमाउनु नि पर्छ, रमाउनु नि पर्छ, जमाउनु नि पर्छ क्या। मेरो विचारमा चाहिँ त्यही हो होइन। अनि म कमाउन पनि तयार छु, रमाउन पनि चाहन्छु र जमाउन पनि तयार छु क्या म। वान डे कसैले नि मिस नगरे हुन्छ त्यो कुरा चाहिँ। Yes I can do it है, एक दिन I will show you guys, don't worry. यो चाहिँ म रेड लाइटमा पर्दै क्या, त्यो लाइट अनि यो जुत्ता त म्याच गर्दो रहेछ है, दामी म्याच गर्ने क्या। हिँड्दाखेरि झन् हेर्नु त कस्तो देख्छ। लाइफमा सक्सेस भनेको धेरै पैसा कमाउनु मात्र हो र भने यार, मलाई त हो जस्तो लाग्दैन क्या। किनभने पैसा रोडमा बस्ने मान्छेले पनि कमाउँछ जस्तो लाग्छ क्या मलाई त। सबै थोक पैसा होइन पनि क्या, पैसा त सबै थोक हो, तर सबै थोक पैसा पनि होइन जस्तो लाग्छ क्या। किन भन्दाखेरि चाहिँ कसरी हेर्न सकिन्छ भन्दाखेरि सबै थोक पैसाले लिन पनि सकिँदैन होइन। पैसा चाहिँ त्यतिसम्म भए पुग्छ कि तपाईँको आफ्नो हुन्छ नि नर्मल लाइफ चाहिँ मजाले चलाउन सकोस् होइन, आफूले सोचेको कुराहरू पुरा गर्न सकोस्, बिरामी हुँदाखेरि उपचार गर्न सकोस् होइन। त्यहाँभन्दा अरू के चाहियो र जस्तो लाग्छ क्या मलाई चाहिँ। पैसा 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 भन्दा भन्दै जिन्दगी सकिन्छ क्या। मरेर जाने जीवन हो, मर्ने बेलामा के हामीले सँगै पैसा लिएर जान्छौँ र भने जाँदैनौँ नि। पैसा त्यतिसम्म मात्र भए पुग्छ जस्तो लाग्छ क्या। जुन पैसाले चाहिँ बिरामी हुँदा उपचार गर्न सकोस्, खान सकोस्, भोकै भोकै पेट भएर आँखाबाट आँसु नझरोस्, त्यति भए that's enough for life जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यहाँभन्दा धेरै खोजेर पैसा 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 भनेर हिँड्नु पनि बकवास हो जस्तो लाग्छ है जिन्दगीमा चाहिँ। पैसाले सब थोक किन्न सकिन्छ भनेर, तर होइन जस्तो लाग्छ क्या। केही सामानहरू किन्न सकिएला, तर मान्छेले भन्छ क्या पैसा भयो भने मान्छे पनि किन्न सकिन्छ भनेर भन्छ क्या। तर यो कुरा चाहिँ गलत हो जस्तो लाग्छ क्या मलाई। पैसाले स्वार्थ किन्न सकिन्छ जस्तो लाग्छ क्या। कुनै पनि मान्छे पैसामा बिक्छ भने त्यो मान्छे चाहिँ स्वार्थ बोकेर आएको हुन्छ क्या। योसँग पैसा छ, म यो समय केही समयको लागि योसँग म यताउति सोच बनाएर आएको हुन्छ क्या। तपाईँलाई माया हुन्छ नि, त्यो भित्री मनबाट गर्ने माया चाहिँ त्यो मान्छेले गर्न सक्दैन क्या, बुझ्नुभयो नि। त्यही भएर सब थोक पैसा होइन नि क्या। पैसा पैसा भनेर हिँड्यो भने जब तपाईँको उमेर ढल्किन्छ, शरीरले त्यो खानेकुरा नै पचाउँदैन, अनि त्यो बेलामा किन्न सकेर के भ्यालु भयो क्या? के भ्यालु भयो त? केही भ्यालु छैन क्या। जुन बेलामा खान मन लागेको बेलामा खान सक्दैन भने त्यो पैसाले गर्दा होइन, के अर्थ के त्यो पैसाको जस्तो लाग्छ मलाई चाहिँ। अनि जिन्दगी यस्तो राम्रो छ, एकचोटि बाँचेर हेरौँ क्या। त्यति धेरै पैसा चाहिएला जस्तो पनि लाग्दैन मलाई। ठिक्क होस्, ठिक्क कमाए इनफ क्या। किन चाहियो धेरै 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 थुपारेर केही काम छैन। मरेर लाने पैसा होइन, मरेर लानु के छ र? केही छ त? केही पनि छैन। तपाईँले जतिसुकै पैसा पैसा भनेर लोभ गरे पनि मरेर जाने बेलामा एक रुपियाँ पनि तपाईँले लिएर जानु हुँदैन क्या साथमा। किन पैसा पैसा भनेर दौडिरहनु भएको छ? कमाउन सकिन्छ, मजाले कमाउन सकिन्छ। पैसा कसरी कमाउने भनेर आइडिया खोज्नु पऱ्यो, त्यो बाटोतिर लाग्नु पऱ्यो, पैसा कमाउन सकिन्छ। तर त्यो पैसा पैसा भनेर जिन्दगी वेस्ट चाहिँ नगर्नु होला। हाँस्नु पर्ने बेलामा हाँसेर हिँड्नु होला, रमाउनु पर्ने बेलामा रमाएर नि हिँड्नु होला। सधैँ फेरि फेरि त्यही दिनहरू फर्केर आउने छैन। त्यही भएर ठिक्क होस्, पुग्ने होस्। धेरै पैसा पैसा भनेर पनि कहिले जिन्दगी वेस्ट नगर्नु होला।
यो लाइफ एकचोटि मात्र आउँछ, अर्कोचोटि के हो के हो थाहा छैन। अर्को बारको भन्छ नि 7 जन्मको लाइफ हुन्छ भन्छ, 7 जन्म हुन्छ कि हुँदैन के थाहा र, कसले देखाएको छ र होइन। यो एक बारको जिन्दगी अहिलेको कुरा चाहिँ अहिले नै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो, धेरै पैसा पैसा नभन्नु होला, पैसाको कारणले कसैलाई पनि चित्त दुख्ने काम नगर्नु होला होइन, कसैलाई पनि घोचेर नबोल्नु होला, सबैको रेस्पेक्ट गर्नु होला। पैसा भए नि नभए नि मान्छे त हो नि, किन त्यहाँनिर डिस्क्रिमिनेसन गर्नु पऱ्यो र, किन फरक पार्नु पऱ्यो र होइन। एउटै हो हामी, पैसा भए पनि एउटै हो, नभए पनि एउटै हो। त्यो भएर रेस्पेक्ट चाहिँ सबैलाई बराबर गरौँ, कसैलाई पनि हेप नहेपौँ है। आफ्नो टाइममा चाहिँ फेरि त्यही उमेर फर्केर आउनेवाला छैन। उमेर हुँदाखेरि गर्न मन लागेको कुरा गर्नु होला, खान मन लागेको कुरा खानु होला, हिँड्न मन लागेको ठाउँमा हिँड्नु पनि है, त्यही गर्नु होला। त्यही भन्न चाहन्छु म तपाईँहरूलाई, राम्रोसँगले बस्नु होला, जिन्दगी पैसा पैसा भनेर वेस्ट नगर्नु होला, राम्रो रहोस् तपाईँहरूको। त्यही हो, त्यही भन्न चाहन्छु म तपाईँहरूलाई। त्यही हो यार, म चाहिँ अहिले स्टेसन पुगिसकेँ अनि अहिलेको लागि चाहिँ म रुम जान्छु। स्टेसन चाहिँ यहीँ अगाडि छ कि, त्यो भएर चाहिँ पानी पर्ला जस्तो जस्तो भयो। अहिलेको लागि चाहिँ फटाक से रुम गइहाल्छु म, अनि त्यसपछि रुमभन्दा पनि स्टेसन जान्छु, स्टेसन गएर ट्रेन चढेर अनि अर्को स्टेसनमा झर्छु, अनि त्यसपछि पानी परेछ अनि पानी परेछ भनेर अपडेट गर्छु। के हुन्छ कस्तो हुन्छ I will show you guys. पानी पर्दा चाहिँ कस्तो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु।
कुरा जे जस्तो जतै यहीँ बस्छु पर्खेरै म तिमीलाई। अनौठो अनौठो लाग्छ जिन्दगी यो तिमी बिना।
मान्छेको मन लास्टै अचम्मको लाग्छ यार मलाई त, किनभने यही मनदेखि कसैलाई यति माया गर्छ भने यही मनदेखि कसैलाई चाहिँ यति घृणा गर्छ कि यति घृणा गर्छ, कसैको लागि चाहिँ मरिहत्तै गर्छ क्या यही मनले क्या। त्यो मान्छे आफ्नो जिन्दगीमा भयो के के नपाउला जस्तो क्या, सब कुरा जिते जस्तो होइन, यस्तो मरिहत्तै गर्ने कि नपाउन्जेलसम्म, पाएपछि फेरि सस्तो क्या। कसैको लागि चाहिँ आँसु झार्न पनि तयार, मर्न पनि तयार, सब थोक गर्नलाई तयार छ भने कसैको लागि चाहिँ यति घृणा गर्छ कि यति घृणा गर्छ, त्यो मान्छे जिन्दगीमा देख्न नपरोस् जस्तो लाग्ने क्या, त्यो मान्छे त अगाडि नै नआओस् जस्तो हुने क्या। कस्तो खालको मन हो क्या मान्छेको यार, म त अचम्म लाग्छ क्या। आफ्नै मन यस्तो छ, अरूलाई के दोष दिने क्या, यसले यस्तो गर्यो उसले यस्तो गर्यो भनेर के भन्नु क्या, जब कि आफ्नो मन नै यस्तो छ, आफ्नो मन नै पापी छ क्या। पापी त हो नि यो मन होइन, किन कसैलाई माया गर्छ अनि किन कसैलाई घृणा गर्छ? सबैलाई माया गरोस् कि सबैलाई घृणा गरोस् क्या, सबैलाई देखि नसहोस् बरु, होइन भने सबैलाई माया मात्र गर्न पाऊँ क्या। त्यही भएर कसैलाई नराम्रो भन्नुभन्दा पनि आफूले आफूलाई हेरौँ जस्तो लाग्छ क्या। पहिला म चाहिँ कस्तो छु त भनेर आफूले आफूलाई नै हेर्नुपर्छ क्या। साइडमा भएको मान्छेको ठाउँमा उभिएर आफूले आफूलाई हेर्ने क्या, म कस्तो रहेछु र मैले अरूलाई के के कुरामा वचन लाउँदैछु भनेर आफूले आफूलाई सोच्नुपर्छ क्या। अरूदेखि चाहिँ चित्त दुखाएको छ, तर कहिले पनि आफूले आफ्नो साइडबाट चाहिँ कहिले पनि सोचेकै छैन क्या। आफूलाई जस्तो चित्त दुख्छ अरूलाई पनि त्यस्तै चित्त दुखिरहेको होला नि त, त्यो पनि हामीले सोच्नुपर्छ क्या। कमजोरी सबैमा हुन्छ, कोही मान्छे पनि पर्फेक्ट हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। त्यही भएर चाहिँ कसैलाई पनि नराम्रो नभनौँ। अरूले आफूलाई नराम्रो व्यवहार गरेको सहन सकिँदैन भने आफूले पनि अरूलाई नराम्रो व्यवहार किन गर्नु पर्यो त? सबैको एउटै त हो नि मन, सबैलाई चित्त दुख्छ, सबैले सबैलाई नै माया गरौँ। नराम्रो भन्नुभन्दा अगाडि आफूले आफूलाई ठाउँमा राखेर सोचौँ, त्यस्तो लाग्छ मलाई चाहिँ। त्यही हो, म त्यही भन्छु तपाईँहरूलाई, त्यही हो यार।
आउँदा सम्झौँला सँगै। हुन त हुने नै हो, हुने कुरा जे जस्तो जतै यहीँ बस्छु पर्खेरै म तिमीलाई। अनौठो अनौठो लाग्छ।
फाइनली म चाहिँ रुम आइसकेँ अनि अहिले चाहिँ म रुममा आएर एकदम फ्रेस हुन बाँकी नै छ क्या अझै पनि। अनि मैले भिडियो नहाले नि कति भयो होइन, 14-15 दिन जस्तै भयो होला सायद। अनि त्यही हो, भिडियो नहाल्नुको रिजन चाहिँ अलिकति म बिजी थिएँ अनि अलिकति अल्छी पनि भएँ म, अलिकति एडिट गर्नलाई पनि हुन्छ नि फ्री टाइममा अब सुत्दिन मन लाग्यो अनि मैले गर्न सकिनँ, त्यसको लागि मनबाट नै सरी भन्न चाहन्छु। आजको भिडियोमा चाहिँ इन्जोय गर्नु होला। त्यही हो, अब चाहिँ म फ्रेस हुन्छु अनि चट्ट खानासाना बनाउनु छ, खानु छ।
यस्तै छ लाइफ, सोचेको जस्तो केही पनि छैन र केही पनि हुनेवाला पनि छैन। सब कुराहरू गर्दै जाउँ, हुँदै जान्छ, सबै कुराहरू मिल्दै जान्छ। त्यो साथीभाइहरू, आजको भिडियोबाट चाहिँ म तपाईँहरूसँग बिदा लिन चाहन्छु। सेवारो, ज्याजाले, माया सेवारो हो क्या समथिङ के थियो, मलाई एकजना सिकाएको थियो क्या यस्तो भन्नलाई। अनि त्यो सबजनालाई माया छ। I love you all. So guys, त्यो see you in the next video. Bye, take care, see you है त।